Calling, but it's hard because I'm falling. I'm falling. Tell me why I'm falling. Oh.
Hello guys, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा। अनि के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि सब ठिक। म पनि एकदम धेरै ठिक छु है। र नयाँ क्यामेरा सोनी ZV-10सँग खेलेको खेलै छु भन्नाले मतलब नयाँ नयाँ एक्सपेरिमेन्ट गरेर आएको छु र I'm super excited, more than excited, more than happy, more than anything। र अघिल्लो दुईवटा भिडियोमा एकदम धेरै सपोर्ट गर्नको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अगाडिको दुईवटा भिडियो, लाइक एउटा हामी बर्दुबई गएको थियौँ, अर्कोमा त्यही बर्दुबईबाट सोनी ZV-10 किनेर लिएर आएको थियौँ र त्यसको अनबक्सिङ गरेको भिडियो। दुइटै भिडियोमा तपाईँहरूले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ र जतिजनाले पनि मलाई बर्थडे विस गर्नुभयो, thank you so much है, thank you so much। मैले कमेन्टको रिप्लाई पनि दिएको छु। एनिवे, अहिले दुबईमा मर्निङको 5:30 भइरहेको छ, या 5:27। र मैले उठेर अन्डा सन्डा बनाएँ, त्यसपछि बनाना सेक खाएँ, बनाना सेक पिएँ, pre workout, as a pre workout। Okay, अब हामी जान्छौँ ट्रेनिङ गर्नको लागि। मलाई ट्रेनिङको बारेमा तपाईँहरूसँग हल्का केही कुरा गर्नु छ। लाइक मैले लामो समयदेखि, जबदेखि मैले ट्रेनिङ सुरु गरेको थिएँ, एउटै वर्कआउट स्प्लिट फलो गर्दै आइरहेको थिएँ, एउटै वर्कआउट स्प्लिट जुन चाहिँ थियो पुस पुल लेग। वर्कआउट स्प्लिटको कुरा गर्नुभन्दा अगाडि पहिला बुझौँ हामी वर्कआउट स्प्लिट भनेको के हो। कुरा बुझ्नु भने वर्कआउट स्प्लिट भनेको के हो, धेरै तपाईँले सुनिरहनु भयो होला। सो मैले मेरो मोबाइलमा हल्का नोट डाउनहरू गरेको छु सजिलोको लागि। सो म तपाईँलाई भन्छु है त। Workout split means how you divide your training sessions by muscles group or days during the week। यसको पर्पज भनेको के हो भन्दाखेरि to prevent over training, allow for proper recovery, मतलब कि अनि also higher intensity training sessions for specific muscle group। कुरा बुझ्नुभयो भने लाइक डेली तपाईँहरूले फुल बडी गर्न थाल्नुभयो भने प्रपर तपाईँहरूको रिकभरी हुँदैन, राइट? र रेस्ट मिल्दैन। र तपाईँहरूले डेली एउटै मसल्स ग्रुपलाई ट्रेन गर्न थाल्नुभयो भने तपाईँहरूको त्यो हिसाबले इन्टेन्सिटी ट्रेनिङ हुँदैन, राइट? लाइक अब अफकोर्स हिजो पनि तपाईँले त्यही मसल ग्रुप ट्रेन गर्नुभयो भने आज ट्रेन गर्दाखेरि त्यो मसल्स ग्रुप राम्रोसँग रिकभर भएको हुँदैन प्रश्न है। अब यसको बेनिफिट के के छ भन्दाखेरि these routines are versatile for different goals including muscle growth, hypertrophy अनि त्यसपछि स्ट्रेन्थ ट्रेनिङहरू सबैको लागि। र मेन भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ वर्कआउट स्प्लिटलाई चाहिँ आफ्नो रुटिनको हिसाबले चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू सातको सात दिन फ्री हुनुहुन्छ, लाइक तपाईँहरू सातै दिनमा फ्री हुनुहुन्छ तर जम्मा आधी आधी घन्टाको लागि, तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि ब्रो स्प्लिट टाइपको, बुझ्नुभयो नि, लाइक बिगिनर टाइपको ब्रो स्प्लिट मैले अहिले फलो गर्न सोचिरहेको थिएँ तर मैले यो चाहिँ फलो गर्न लागेको छैन है। लाइक ब्रो स्प्लिट भनेको के भन्दाखेरि आज चेस्ट, भोलि ब्याक, पर्सि आर्म्स, पर्सि सोल्डर, त्यसपछि फेरि लेग, बुझ्नुभयो नि। लाइक तपाईँहरूसँग हरेक दिनको लागि टाइम छ जिमको लागि, तर धेरै टाइम छैन। सो तपाईँहरूले push pull leg, upper body lower body गर्नुभयो भने तपाईँहरूसँग धेरै टाइम हुँदैन सबै मसल्स ग्रुपलाई ट्रेन गर्नको लागि। Like upper body full train गर्न त टाइम धेरै लाग्छ, तर सिर्फ चेस्टलाई मात्रै त दुईवटा तिनवटा वर्कआउट गऱ्यो भने मोर देन इनफ। सो त्यस्तो हुन्छ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ यसरी पनि तपाईँहरूले आफ्नो रुटिनको हिसाबले चेन्ज गर्न सक्नुभयो नि त। हिजोदेखि रमजान सुरु भयो। I think तपाईँहरूले यो प्रेको साउन्ड सुनिरहनु भएको होला। हल्का मैले नोइज क्यान्सलेसन त अन गरेको छु, I don't know भित्र साउन्ड गएको छैन। एनिवे ठुलो साउन्ड आइरह है। अनि अर्को कुरो भनेको यदि तपाईँहरू हप्तामा 3 दिन मात्रै फ्री हुनुहुन्छ, 3 दिन मात्रै फ्री हुनुहुन्छ तर मोर टाइम छ तपाईँहरूसँग, अति धेरै टाइम छ, लाइक 3-4 घन्टा नै फ्री हुनुहुन्छ तपाईँ 3 दिन चाहिँ भने तपाईँहरूले अप्पर बडी लोवर बडी टाइपको गर्न सक्नुहुन्छ, राइट? अप्पर बडी एक दिन अप्पर बडी तपाईँहरूसँग 2 घन्टा टाइम छ भने मजाले 2 घन्टामा फुल अप्पर बडी ट्रेन गर्नुभयो, भोलि रेस्ट, पर्सि लेग, बुझ्नुभयो नि। लेग पनि फेरि मजाले 2 घन्टा लगाएर फुल लोवर बडी मजाले ट्रेन गर्नुभयो, पुरै फटिक हुने गरेर, बुझ्नुभयो नि, एकदम इन्टेन्सिटीको साथमा। सो तपाईँहरूले यसरी आफ्नो टाइमको हिसाबले, बुझ्नुभयो नि, आफ्नो टाइम म्यानेजमेन्टको हिसाबले, आफ्नो रुटिनको हिसाबले चाहिँ वर्कआउट स्प्लिटको माध्यमबाट चाहिँ तपाईँहरूले एउटा हाई इन्टेन्सिटीको साथमा प्रपर रिकभरीको साथमा ट्रेनिङ गर्न सक्नुहुन्छ। सो तपाईँहरूले बुझ्नुभयो नि के हो यो वर्कआउट स्प्लिट भनेको। सजिलो छ है। जस्तै हो कि तपाईँहरूले एउटा मसल्स ग्रुप समातेर चाहिँ लाइक एक दिन म पुस मात्रै गर्छु, लाइक जति पनि धकाल्ने मुभमेन्टहरू हुन्छ त्यो मात्रै गर्छु, अर्को दिन जति पनि पुल मुभमेन्ट, जति पनि तान्ने मुभमेन्ट हुन्छ नि त्यो मात्रै गर्छु, र अर्को दिन लेग गर्छु। पुस पुल लेग, राइट? 3 दिन तपाईँहरूले गर्नुभयो ट्रेनिङ, लाइक एक एक घन्टा गरेर मतलब हुन्छ त्यसरी गर्नुभयो। फोर्थ डेमा तपाईँहरूको रेस्ट, त्यसपछि फेरि पुस पुल लेग, फेरि अर्को दिनमा जति पनि पुस मुभमेन्टहरू, अर्को दिनमा जति पनि पुल मुभमेन्टहरू, त्यसपछि फेरि लेग। यो पनि दामी हो है। मैले यही गरेर आएको थिएँ तर मेरो निरन्तरता चाहिँ छैन कि ट्रेनिङमा, बुझ्नुभयो नि। मेरो कन्सिस्टेन्सी एकदम बेकार नै छ। अब नेपालमा जब थिएँ म सुरु सुरुमा, लाइक जब जब ट्रेनिङ सुरु गर्न थालेको थिएँ त्यतिखेर मेरो लाइक सुरु सुरुमा खतमै भयो। त्यसपछि अलिअलि बुझ्दै गएपछि राम्रोसँग डाइट खाने, ट्रेनिङ राम्रोसँग गरेर घरमै है, घरमै 78 किलोसम्म पुगेको थिएँ, 78 किलोसम्म। तर दुबई आइसकेपछि फेरि ड्युटी जान पऱ्यो, त्यो मेरो प्रपर भइरहेन कि लाइक कहिले डाइट मिल्दैन, ट्रेनिङ राम्रो भइरहेको हुन्छ, कहिले ट्रेनिङ राम्रो हुन्छ डाइट मिल्दैन, कहिले दुइटै डाइट र ट्रेनिङ राम्रो भइरहेको हुन्छ, रेस्ट रिकभरी राम्रो हुँदैन। सो त्यसले गर्दाखेरि राम्रोसँग मसल्स ग्रोथ भइरहेन, किनभने मसल्स ग्रोथको लागि या फ्याट लसको लागि दुइटैको लागि यो तिनटै कुरा चाहिन्छ है। लाइक ट्रेनिङ पनि, वर्कआउट पनि, ए सरी ट्रेनिङ पनि, डाइट पनि, अल्सो रेस्ट पनि। सो तिनटै कुरा अन पोइन्ट हुनुपर्छ र बल्ल तपाईँहरूले भने जस्तो राम्रो रिजल्ट आउँथ्यो, तर मेरो त्यो भइरहेन। तर म अब चाहिँ अलिकति फिगर आउट गर्दैछु है एकदम धेरै। डे सिफ्ट चेन्ज गर्ने, फेरि नाइट डे नाइट गर्दा गर्दा त्यो रुटिन नै मेरो बिग्रिरहेको कि, बुझ्नु भने 2 महिना राम्रो हुन्छ, फेरि मिसम्याच भइरहेको। एनिवे, सो मैले अब के वर्कआउट स्प्लिट चेन्ज गर्न लागेको छु भन्दाखेरि मैले माइक मेन्जर भन्नेलाई फलो गरेको धेरै नै भइसक्यो। लाइक उहाँको भिडियो हेरेर आउँछु मैले। माइक मेन्जर भन्ने हुनुहुन्छ, बडी बिल्डर हुनुहुन्थ्यो। सो उसको ट्रेनिङ प्रिन्सिपल चाहिँ मलाई एकदम मनपर्छ कि लाइक हाई इन्टेन्सिटी, अति हाई इन्टेन्सिटी, सर्ट टाइम तर एकदम हाई इन्टेन्सिटी, भोल्युम कम, मतलब ट्रेनिङको फ्रिक्वेन्सी कम तर इन्टेन्सिटी एकदम धेरै हाई, एकदम स्लो एन्ड कन्ट्रोल, त्यसपछि हरेक मसल्स फाइबर तोडिदिने टाइपको। भन्न खोजेको I love high intensity training. So पहिला मैले पुस पुल लेग गर्थेँ भने अब म के गर्छु भन्दाखेरि अब अलिकति डिफ्रेन्ट छ है। लाइक डिफ्रेन्ट भन्नाले त्यस्तो धेरै डिफ्रेन्ट छैन, हल्का पुस पुल लेग टाइपकै खालको छ। मैले यहाँ नोट डाउन गरेको छु, म तपाईँहरूलाई अगाडि फोटो पनि हालिदिन्छु है। लाइक वेट, माइक मेन्जर भनेर एउटा फोल्डरै बनाएको छु कि मैले, हेर्नु है त, लाइक हेर्नु माइक मेन्जर भनेर। अब हामीले के गर्छौँ भन्दाखेरि पहिला डे वानमा हामीले के गर्थ्यौँ, डे वान कुनै पनि डे हुन्छ, नो प्रब्लम। मेरो त अब कम्पनीको जिम हो, लाइक जतिखेर पनि खुलिरहेको हुन्छ। मन्डे पनि डे वान हो मेरो लागि, लाइक फ्राइडे पनि डे वान हो एक हिसाबले कि आजदेखि भनेको आज डे वान हो। सो आजदेखि मैले नयाँ वर्कआउट स्प्लिट फलो गर्नेछु र त्यो वर्कआउट स्प्लिटको नाम अब कस्तो भनौँ, लाइक यो पुस पुल लेग पनि होइन, यो अप्पर बडी लोवर बडी पनि होइन, लाइक ब्रो स्प्लिट पनि होइन, यो अलिकति डिफ्रेन्ट टाइपको, यो माइक मेन्जर वर्कआउट स्प्लिट भन्छु म, माइक मेन्जर है त। मेरो नयाँ वर्कआउट स्प्लिटको आज डे वान है, ओके। र डे वानमा हामी के के ट्रेन गर्छौँ भन्दाखेरि चेस्ट र ब्याक या यस्तो खालको छ है। लाइक पुस पनि होइन पुल पनि होइन, लाइक दुइटालाई मर्ज गरेको ठुल्ठुलो मसल्स ग्रुप चेस्ट र ब्याकलाई समातेर गर्छौँ हामी। सो चेस्टको दुइटा वर्कआउट र ब्याकको दुइटा वर्कआउट, र मेबी कहिले कहिले हामी ती तिनवटा पनि गर्न बेर लाग्दैन टाइम हामीसँग भयो भने, नत्र भए एउटा फ्लाइ मुभमेन्ट, एउटा पुस मुभमेन्ट, लाइक एउटा ल्याट पुल डाउन, एउटा चाहिँ सिटेड केबल रो। टाइम भयो भने म डेडलिफ्ट पनि गर्छु है। लाइक दुइटा चेस्टको दुइटा ब्याकको डन। र तपाईँहरूले वर्कआउट गरेको कति भयो प्लिज let me know कमेन्टमा। अल्सो तपाईँहरूले कुन चाहिँ वर्कआउट स्प्लिट फलो गर्नुहुन्छ त्यो पनि मलाई let me know है त कमेन्टमा। सो मैले चाहिँ आजसम्म पुस पुल लेग फलो गर्दै आइरहेको थिएँ र I love push pull leg अझै पनि। तर अब वर्कआउट हल्का इन्ट्रेस्टिङ बनाउनको लागि बुझ्नुभयो नि, र हल्का ट्र्याक गर्नको लागि, र I think लामो समयदेखि मैले एउटै ट्रेनिङ गरेर I think मलाई लाग्छ मेरो बडीमा प्ल्याट्यु हिट भएको होला। सो त्यो प्ल्याट्यु ब्रेक गर्नको लागि, प्ल्याट्यु भनेको चाहिँ कुनै पनि कुरा लामो समयसम्म गर्नुभयो भने प्ल्याट्यु बिल्ड हुन्छ भन्न खोजेको। लाइक डाइट पनि एउटै डाइट खाइरहनु भयो भने त्यसले रेस्पोन्स दिन छोड्छ अरे कि, लाइक बुझ्नुभयो नि लामो समयपछि। सो त्यसले गर्दाखेरि टाइम टाइममा डाइट होस् या ट्रेनिङ होस् हल्का चेन्ज गरिरहनुपर्छ जस्तो लाग्छ मलाई। जिममा अलिकति के समस्या छ भन्दाखेरि लाइक हाम्रो जिम सानो छ कि धेरै ठुलो छैन, बुझ्नुभयो नि, सानो छ र सबै इक्विपमेन्ट त्यहीँ छ, बुझ्नुभयो नि। सो त्यसले गर्दाखेरि मान्छेहरू धेरै नै हुन्छ, कहिले कहिले कोही पनि मान्छे हुन्न, कहिले कहिले चाहिँ धेरै मान्छे हुन्छ, बुझ्नुभयो नि। अनि त्यही मान्छे यहीँ मान्छे हुँदाखेरि म सानो बोले पनि लाइक त्यो रुममै ठुलो जान्छ कि, बुझ्नुभयो नि, अनि कस्तो कम्फर्टेबल फिल हुँदैन कि, बुझ्नुभयो। तर हामी ट्राई गर्नेछौँ इयरपोड लगाएर त्यसपछि ठुलो बोल्छु मजाले। सो आज हाम्रो chest and back, let's go. So तपाईँहरू अब मेरो कोच हो, सो तपाईँहरूले अब मेरो प्रोग्रेस ट्र्याक गर्नुहुन्छ र मेरो फर्म चेक गर्नुहुन्छ। So let's go, let's go. Like मेरो music selection during workout, like I hope देखेको छ। ए ए ए ए ए ए लाइक यसरी मैले बनाएको छु ड्रिम बिग, यसमा यस्तो यस्तो खालको म्युजिकहरू छ, नामै ड्रिम बिग। त्यसपछि फोकस, यो चाहिँ मैले हल्का जिम गर्नुभन्दा अगाडि फोकसको लागि सुन्छु, यो ड्रिम बिग भयो। त्यसपछि अर्को वर्कआउट म्युजिक तपाईँहरूलाई म सुनाइदिन्थेँ, तर सुनाइदिएँ भने फेरि ए कपिराइट क्लेम आयो भने अर्को आपत। जिम र क्वालिटी कस्तो आइरहेको छ, कस्तो यहीँ राखेको छु मैले, ए यहीँ छ, यहीँ छ कि क्यामेरा मेरो, दामी। म त अति नै धेरै एक्साइटेड, अति धेरै खुसी। सो now let's go. सिर्फ दुई दुई सेट्स है, ब्याकको 4 सेट्स, त्यसपछि चेस्टको 4 सेट्स, खलास। तर वार्मअप तपाईँहरूले गर्नु है, मैले भिडियोमा देखाइनँ भने पनि वार्मअप म्यान्डेटरी। के वार्मअप भन्दाखेरि चाहिँ स्ट्रेचिङ गर्नु हल्का, तपाईँहरूले के ट्रेन गर्दै हुनुभयो लाइक सकेसम्म फुल बडी हल्का वार्मअप गर्नु, हल्का स्ट्रेचिङ गर्नु सबै। र स्पेसिफिक अब चेस्ट गर्दै हुनुहुन्छ भने चेस्ट चाहिँ तपाईँहरूले अब इन्क्लाइन प्रेस गर्दै हुनुहुन्छ, लाइक कुनै पनि प्रेस मुभमेन्ट गर्दै हुनुभयो भने त्यसकै यसो 5-6 किलो लिगेर हल्का हुन्छ नि तताउने, त्यसकै वर्कआउट गर्नु। त्यसपछि अब ल्याट पुल डाउन गर्दै हुनुभयो भने, ल्याट पुल डाउन गर्दै हुनुहुन्छ भने पुलअप बारमा हल्का झुन्डिनु, ह्याङ गर्नु, ह्याङ हुनु र अलिअलि यसो पुलअप्सहरू पनि हान्नु, त्यस्तै खालको बुझ्नुभयो नि। यो रोटेटर कफहरू चाहिँ यसरी गर्नु, तनाक तुनाक म देखाउँला कुनै दिनमा। अब अहिले चाहिँ म चाँडै वार्मअप गरेर ब्याक र चेस्ट हल्का वार्मअप गरेर चाहिँ हामी वर्कआउट गर्छौँ। र अहिले कति बजिरहेको छ भन्दाखेरि यति ए फोकस भयो अनिस, देख्नु भयो नि अहिले यहाँ के सुनिरहेको छु मैले? डोरिन येट्सको लाइक वर्कआउट गर्दाखेरिको त्यो स्पिच, कुनै पनि म्युजिक होइन कि उसको शब्दहरू। अनि तपाईँहरूलाई कतिजनालाई थाहा युट्युबमा माकाभेली मोटिभेसन भन्ने छ कि, लाइक यसको प्रोनाउन्स राम्रोसँग गरेर गरेको छैन थाहा छैन मलाई, तर माकाभेली मोटिभेसन भन्ने समथिङ खालको छ। दामी लाइक बडी बिल्डरहरूको इन्टरभ्यू, बडी बिल्डरहरूको युट्युब भिडियोहरूलाई चाहिँ उठाएर चाहिँ मर्ज गरेर चाहिँ हल्का ब्याकग्राउन्डमा दामी म्युजिक हालेर त्यो एउटा मोटिभेसन टाइपको भिडियो बनाउँछ। त्यसले गर्दाखेरि झन् पुस मिल्छ कि, लाइक रोनी कोलमेन बुझ्नुभयो नि, त्यसपछि अनि फिली सबै जे कटलरहरूको सबैको। रमदान सुरु भयो है, र यदि कोही हाम्रो भ्युवर्सहरूमा कोही मुस्लिम हुनुभयो भने के भन्छ त्यसलाई, लाइक कसरी भन्छौँ हामीले, मुबारक रमदान करिम समथिङ, रमदान करिम रमदान मुबारक समथिङ, एनिवे कुरा बुझ्नु है। कुनै पनि वर्कआउट स्प्लिट पर्फेक्ट छैन, सो त्यसले गर्दाखेरि चाहिँ ट्राई एन्ड एरर कुरा बुझ्नुभयो भने लाइक एक्सपेरिमेन्ट गर्नु आफ्नै बडीमा। सबैलाई एउटै वर्कआउट स्प्लिट पर्फेक्ट हुन्छ भन्ने हुँदैन, कसैलाई कुनै राम्रो होला, कुनै कसैलाई चाहिँ कुनैबाट राम्रो रिजल्ट मिल्ला। बत्ती मार्दो त्यहाँको कस्तो आएको छ quality, let me know. So त्यसले गर्दाखेरि चाहिँ एक्सपेरिमेन्ट गर्नु कुरा बुझ्नुभयो नि, लाइक ट्राई गर्नु डिफ्रेन्ट डिफ्रेन्ट वर्कआउट स्प्लिटहरू, तपाईँहरूलाई कुन चाहिँले सुट गर्छ त्यसमै स्टिक भएर चाहिँ त्यसमै प्रोग्रेसिभ ओभरलोड गर्नु है। या लाइफ भनेकै I think try and error हो कि, एभ्री डे केही सिकम, ट्राई गरेर बिग्रिन्छ फेरि। Anyway as I told you, हामी ब्याकबाट सुरु गर्ने भयो है त, ब्याकबाट सुरु गर्छौँ र फर्स्ट वर्कआउट मेरो सेकेन्ड सेट छैन, first set first workout lat pull down. र अब हामी यहाँबाट चाहिँ प्रोग्रेसिभ ओभरलोड गर्दै जान्छौँ हरेक हप्ता हप्ता, विक बाई विक। सो हामी 52 kilo 48 kilo choose गर्छौँ। I don't know यसको मैले हान्नु त हानेको हुन्छु, लाइक 6-7 रेप्स कति आउँछ। सो 48 kilo, so 48 kilo count गर्नु है। या स्लो एन्ड कन्ट्रोल, रुल्स भनेकै slow and control, no problem, दुई रेप्स आओस् तर slow and control. Oh my god. One more. Partial पनि सकेन। I'm super weak. Second sets कति 52 किलो है त, नै 56 kilo, 56 kilo, I don't know maybe 3-4 reps आउँछ होला, तर फर्म्स एकदम अन पोइन्ट हुनु पऱ्यो है त। या कहिले पनि मैले प्रोग्रेसिभ ओभरलोड नै गरिनँ कि मेरो ट्रेनिङमा, लाइक हल्का पम्प त्यही मात्रै चेन्ज गरेँ, त्यसले गर्दाखेरि I'm super week है, I'm super week. तर हामी यहाँबाट अब गेन गर्छौँ। सो अघि 48 किलो थियो, अहिले छ 56 किलो। म पछि नोट डाउन गर्छु र भिडियोको लास्टमा हालिदिन्छु होला। 56 kilo. Oh my god, this is super heavy. Jay Shambhu, slow and control है त।
Oh my God. So हामी 8 रेप रेन्जमा बस्छौँ होला, लाइक 6 to 8 something यस्तै खालकोमा। योभन्दा हामी धेरै जाँदैनौँ, किनभने स्ट्रेन्थ बढाउनलाई I think 8 रेप्समा बसेको सुटेबल होला। सो सेकेन्ड वर्कआउट हाम्रो सिटेड केबल रो र यसको हाम्रो यो दुई सेट हो है, लाइक सेकेन्ड सेट हो। कस्तो हाई एङ्गल, I hope राम्रो आएको होला, ठिकै आउँछ। र अघिल्लो सेट्समा मैले 40 किलोबाट I think कति हानेको थिएँ यार, 8 हो कि 9 रेप्स हानेको थिएँ र अहिले 44 किलो छ है, 44 किलो छ। Let's count. अनि हरेक reps slow and control. I know म एकदम धेरै विक छु, तर हामी विक बाई विक हल्का आफ्नो स्ट्रेन्थ बिल्ड गर्छौँ है त। So let's go. 44 kilo है त, स्लो एन्ड कन्ट्रोल। हल्का यसरी जान्छु म चाहिँ, यत्तिकै हुन्न कि, लाइक स्ट्रेच गरेर स्लो रिलिज। 6.5 टाइपको भयो। पम्प राम्रो आयो। तर पम्पलाई चेन्ज गर्ने होइन, अब साइजलाई, साइज र स्ट्रेन्थ आएपछि अटोमेटिकली साइज आइहाल्छ। चेस्टको फर्स्ट वर्कआउट पेकडेक फ्लाई। मैले प्राय केबल क्रसओभर गर्थेँ, तर आज चाहिँ हल्का बिजी बिजी थियो, सो त्यही भएर पेकडेक फ्लाई है। र अलरेडी मैले फर्स्ट सेट्स गरिसकेँ, यो मेरो second and last sets. So अहिले मैले वेट हालेको छु 45 किलो। Let's see कति रेप्स आउँछ र हरेक reps slow and control, slow and control. Yeah ए मा खसिर हात सिधा अगाडि गएर एक, दुई, तिन, सो चेस्टको फ्लाई मुभमेन्ट सक्यो। Now it's time for incline dumbbell press. एक हिसाबले म हल्का एडजस्टेड भइसकेको छु। Let's see. I think हाम्रो म्याक्स वेट भनेको 25 केजी छ क्या हो, त्यसले हानौँ, मेबी 2-3 रेप्स आउँछ होला। ओके गाइस, सो आजको हाम्रो लास्ट वर्कआउट र चेस्टको पनि last workout incline dumbbell press. र 25 केजीले मैले खासै धेरै हान्दिनँ, बुझ्नुभयो नि, मेरो धेरै खासै स्ट्रेन्थ छैन। सो त्यसले गर्दाखेरि सो आज म ट्राई गर्दैछु 25 केजी। I know एकदम लाइट वेट हो, थाहा मलाई, म्याक्सिममको लागि यो लाइट वेट हो, तर मेरो लागि मैले खासै हानेकै छैन कि, बुझ्नुभयो नि। मैले भने नि तपाईँहरूलाई, खालि मैले पम्पमा ध्यान दिएँ लाइक, बुझ्नुभयो नि, तर एक्चुअल इन्टेन्सिटी आफ्नो स्ट्रेन्थ बढाउनको लागि चाहिँ मैले ट्राई गरिनँ कि। सो त्यसले गर्दाखेरि म अलिक पछाडि नै छु यो कुरामा। सो 25 केजी, let's count है। मेबी एक दुई रेप, 1-2 रेप्स आउँछ होला, तर it's okay, just मलाई ट्राई गर्नु छ। 1-2 रेप्स आयो भने हामी हरेक विकली, विक बाई विक हामी बिल्ड गर्नेछौँ हाम्रो स्ट्रेन्थ। Let's go. Jay Shambhu.
जय शम्भो। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ। Oh my God. 8 reps. हाम्रो जिमको म्याक्स वेट भनेको यही हो डम्बलमा, हेभिएस्ट डम्बल। नेक्स्ट विक हामी ट्राई गर्नेछौँ मेबी 9 रेप्सको लागि, बुझ्नु भने, या 10 रेप्सको लागि। So week by week progressive overload.
Cold-hearted, but I'm just getting started. Got my eyes on the target. No, no. You're the better ones, you can't no doubt. I'll never run. Best to give me your loyalty, 'cause I'm taking the world, you'll see.